छेत्री बाहुनलाई गएर के अरे गएर गोली हान, खुकुरीले काट, अथवा तपाईँको मन्दिरमा गएर गाई काट भनेको छ भाइ? मेरो भाइ छैन त। ऊ किराँतीको छोरा हो, तिमीहरू पास्टर पास्टर भन्छौ, अनि भोलि गएर देश बाँच्छ भनेर तिमी हामी यसरी यहाँ बोल्न पाइन्छ हो किन भन त?
100% हामी यता सुन्नु, धर्ममा मलाई केही भएन। हर्क सांम्पाङले चाहे क्रिस्चियन मान्नुहोस्, चाहे जुनसुकै हिन्दू मान्नु, म रिलिजनसँग जाँदिनँ। तर एउटा कुरा आपत्ति कहाँ भने देश बनाउँछु भनेर आज अभिभावकको ग्रहण गर्छु भनेर आएको बालेन शाहलाई र तपाईँको रवि लामिछानेलाई चाहिँ यदि खेदो खन्नुहुन्छ भने उहाँको राजनीतिक यात्रा चाहिँ धरातलमा छ।
खेदो भनेको यस्तो छ हौ भाइ।
यस्तो हो, जस्तै यहाँ सुन्नु न दाइ, मैले थोरै कुरा गरेँ, म जेनजी पुस्ता हो। हिजो आन्दोलन गरियो, अब बालेनका विगतका कुरा ल्याएको छ बारम्बारी क्या रासोपालाई खेदो खन्नु। आशिका तामाङ त एउटा समाजसेवी नबुझी गएको छैन होला हाम फाल्नलाई रासोपामा। हामी बुझौँ न यसरी पनि सेकेन्ड पर्सनलाई हेरेर। अनि तपाईँको अर्को कुरा, यत्रो पत्रकारितामा नाम कमाएको राजीव खत्रीहरू त त्यसै गएको छैन होला क्या दाइ। अनि हाम्रो हिमाल चढ्ने दाइले पनि प्रवेश गरेर गर्नु के शेर्पा रे, मलाई नाम आएन, उहाँ पनि जानु भएको छ। विधि विधान र सिद्धान्त पक्कै मन परेर गएको हो कि दाइ। हाम्रो कहाँ आपत्ति भने हर्क सांम्पाङले भ्रष्टाचार गर्नुभयो, काम गरेन भन्नेमा होइन। तपाईँको उहाँले बारम्बार चाहिँ आज रासोपालाई हात धोएर लागेको छ, यो गलत छ है। भोलि पुरानो सत्ता हाबी भयो भने यसको
यस्तो मेरो भाइ यस्तो हो कि त्यस्तो भन्दा पनि हजुर।
एकचोटि ए रोशन सर, एकचोटि हाम्रो लाल विक्रम सरलाई बोल्न दिउँ त, अनि त्यसपछि उहाँको कुरा सुनौँ।
लु लु हुन्छ, हस्, ल ल कुरा गर्नुहोस्।
नमस्कार सबैजनालाई नमस्कार। म चाहिँ सुनसरी जिल्ला क्षेत्र नम्बर 2 इटहरीको 10वटा वडा, रामधुनीको 6वटा वडा, यसै गरी इनरुवा लगायत 30वटा वडाको अहिले प्रतिनिधित्व गरेर उम्मेदवारी दिनुभएको लाल विक्रम थापाज्यूलाई जिताउँ अभियान लिएर हिँडेको गणेश धिताल है। म स्वयं लाल विक्रम चाहिँ होइन है, फेरि लाल विक्रम जिताउँ अभियान भनेर नाम देख्नुभयो होला। र म हजुरहरूसँग एउटा के आग्रह गर्न आएँ भने, सबैभन्दा पहिले मैले के विनम्र आग्रह गरेँ भने, दिपेन्द्र भाइले चिन्नुभयो मलाई होइन। हामी अहिले हर्क सांम्पाङ, केपी ओली होइन, अरू अरूको कुरा गर्न छोडौँ के, त्यो छोडौँ, त्यसलाई चटक्कै छोडिदिउँ। हामी के गरौँ भने हाम्रो क्षेत्रमा कस्ता खालका चाहिँ व्यक्तिलाई हामीले टिकट दिएका छौँ, उहाँहरूलाई कसरी जिताउने, अब हाम्रो त्यहाँ चाहिँ त्यो चुनावी रणनीतिहरू के हुन्छ, हाम्रा चाहिँ नेतृत्वहरूलाई कसरी प्रत्येक घर घरमा पुर्याउन सकिन्छ, जनतालाई रासोपाको बारेमा बुझाउन होइन, रासोपा के को लागि चाहिँ जन्मियो यी कुराहरू बुझाउन र चुनावी एजेन्डा के के छन् यी बारेमा प्रष्ट बनाउनपट्टि लागौँ होइन। हर्क सांम्पाङ आफ्नो ठाउँमा ठिक होलान् होइन, या भोलि ऊ गलत निस्कलान् या ठिक अझ ठिक भएर जालान्, त्यो आफ्नो ठाउँमा रह्यो। मैले त्यतातिर धेरै गइनँ किनभने हर्क सांम्पाङसँग नजिक बसेको मान्छे हुँ म पनि। कुनै बेला हर्क सांम्पाङको चाहिँ श्रमदानमा म पनि सहभागी भएको मान्छे हुँ। मैले त्यति नै भने, त्यतापट्टि म धेरै गइनँ। उहाँलाई पनि शुभकामना चाहिँ दिन सक्छौँ हामी, तर भोट चाहिँ दिन सक्दैनौँ, यो पनि प्रश्न बनाएँ। त्यसले गर्दा सुनसरीमा तपाईँको 4वटा क्षेत्र छन्। 4वटा क्षेत्रमा तपाईँको 1 नम्बर क्षेत्र धरान सबै पर्छ। त्यसै गरी तपाईँको रामधुनीको 2टा वडा, बराह क्षेत्रका वडाहरू पर्छन्। र 2 नम्बर क्षेत्रमा तपाईँको इटहरीका 10वटा वडा लगायत अघि पनि भने, त्यसमा चाहिँ लाल विक्रम थापाजी उठ्नु भएको छ र 1 नम्बर क्षेत्रबाट सरिन तामाङ गोमा उहाँ उठ्नु भएको छ। उहाँ चाहिँ प्रदेश कार्यवाहक सभापति पनि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। यसै गरी लाल विक्रम थापा तपाईँको प्रदेश महामन्त्री हुनुहुन्छ। त्यसै गरी 3 नम्बर क्षेत्र भनेको दुबीको सबै वडा, बर्जु होइन, गढीका केही वडाहरू पर्छन्। उहाँ चाहिँ अशोक चौधरीजी योभन्दा अगाडि 79 सालमा समानुपातिक उम्मेदवार र माननीय पनि भइसक्नु भएको हो, उहाँ उठ्नु भएको छ। उहाँले पनि एकदमै त्यहाँ एक्सर्साइज गरिराख्नु भएको छ, माहौल राम्रो छ। र 4 नम्बर क्षेत्रमा हाम्रो बालेन शाह अहिले चाहिँ वरिष्ठ नेता हुनुहुन्छ पार्टीको र भावी प्रधानमन्त्री भनेर हामीले घोषणा गरिसकेका छौँ। उहाँको गुरु होइन, उहाँको गुरु है, फेरि बालेन शाह होइन नि, उहाँको गुरु दीपक कुमार शाह, जसले चाहिँ बालेन शाहलाई इन्जिनियर बनाउन धेरै ठुलो ज्ञान दिनुभएको थियो, उहाँ उठ्नु भएको छ। उहाँ जस्ता हाम्रो क्षेत्रमा सबैजना समाजसेवी हुनुहुन्छ, किनभने तपाईँको गोमा तामाङ जनतासँग प्रत्यक्ष भिजेर जनताका दुःख सुखमा सधैँ लागिरहने व्यक्ति हुनुहुन्छ। लाल विक्रम थापा एउटा इन्जिनियर हुनुहुन्छ जो चाहिँ आफै कलेज सञ्चालन गरेर IT college सञ्चालन गरेर चाहिँ अहिले आफ्नो व्यवसाय गरेर बस्नुभएको एउटा प्रखर वक्ता हुनुहुन्छ। अशोक चौधरी योभन्दा अगाडि राजनीतिमा आउनुभन्दा अगाडि एउटा राष्ट्रसेवक हुनुहुन्थ्यो र त्यसै गरी दीपक तपाईँको शाह एउटा इन्जिनियर हुनुहुन्छ, पेसाले इन्जिनियर, उहाँले धेरै राम्रा कामहरू गर्नुभएको थियो। यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले भोट दिएर होइन, तपाईँहरूको आफन्त इष्टमित्र सुनसरी जिल्लामा बसोबास गर्नुहुन्छ, त्यसमा पनि विशेष गरी इटरी 2 नम्बर क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूलाई फोन गरिदिनुहोस्, एकपल्ट यस्तो व्यक्ति उठ्नुभएको रहेछ तपाईँको ठाउँबाट, मत परिवर्तन गरिदिनुहोस् भनेर हजुरहरूले आग्रह गरिदिनु होला, अपिल गरिदिनु होला। र सबैजनाले आफ्नो आफ्नो क्षेत्रका क्यान्डिडेटहरूलाई, आफ्नो आफ्नो क्षेत्रका चाहिँ अब बन्ने सांसदहरूलाई, जो सांसद हामी बनेर नीति निर्माण गर्छौँ, हामी यो देशलाई परिवर्तन गर्छौँ भनेर लाग्नुभएको छ, उहाँहरूलाई साथ सपोर्ट गरेर हामीले एकपल्ट यो देशको मुहार फेर्नपट्टि लागौँ। यहाँ हामी अहिले को के भन्नेपट्टि धेरै नलागौँ र हाम्रो र राम्रो मान्छेलाई जिताउनुपर्छ भन्नेपट्टि हामी लागौँ। सबैलाई शुभकामना छ, तर भोट चाहिँ घन्टीमा हालिदिनु होला प्लिज भनेर मैले यति नै आग्रह गर्नलाई माथि
सर, म तपाईँलाई क्वेसन गरेँ कि लाल विक्रम सर, म क्वेसन गरिहाल्छु ल दिलेन सर, म क्वेसन गर्छु त उहाँहरूलाई, एउटा क्वेसन गर्छु अनि तपाईँ सोध्नु ल दिलेन सर, म क्वेसन गर्छु ल उहाँलाई।
रोशनजी एकछिन ल, एकछिन लाल विक्रमजी, होइन म एक प्लिज भन म सात भनेर नि। हजुर।
हाम्रो लाल विक्रम सर, तपाईँको पार्टीको यो एमसिसी बारे भिजन चाहिँ के हो त, प्रश्न गरिदिन सक्नुहुन्छ?
मलाई प्रश्न भनिदिनु त, एमसिसी भनेको के हो सर? एमसिसी भनेको
एमसिसी भनेको मिलेनियम कर्पोरेसन च्यालेन्ज जो
च्यालेन्ज हो, ठिक छ होइन। अब तपाईँहरूले एमसिसी कहिले भित्रिएको हो सर?
होइन, अहिले सुन्नु न, भित्रीसँग सरोकार छैन।
एकछिन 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 एकछिन, म तपाईँसँग प्रश्न हुन चाहन्छु, प्लिज प्लिज प्लिज, विरोधको लागि विरोध हुँदैन, नो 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 नो, विरोधको लागि विरोध हुँदैन, म दिन्छु एकछिनमा, म दिन्छु, म तपाईँलाई उत्तर दिन्छु।
तपाईँको पार्टीको मेन मेन मान्छे स्वर्णिम वाग्ले हेर्नु जस्तो त यसको मतियार हो नि त। विरोधको लागि विरोध होइन नि सर, विरोध तपाईँको आफ्नो कुरा चाहिँ मिठो बोलेर नराम्रो कुरालाई राम्रो बनाउने।
एकछिन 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 एकछिन, म तपाईँलाई एउटा कुरा सोध्छु,
सर यहाँ सुन्नु सर, मैले तपाईँलाई पोलाइट भएर मात्रै यसको जवाफ दिनुहोस् भनेको छु सर। तपाईँलाई मैले विरोधको लागि विरोध भनेको छुइनँ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् के म दिन्छु, एकछिन म दिन्छु।
तपाईँको पार्टीको एमसिसी बारे भिजन के हो मलाई भन्नुहोस् न त।
ल ओ लाखौँ जनताको एकै मिनट, ल ल मलाई भनिदिनु त, तपाईँले मैले सोधेको प्रश्नको उत्तर चाहिँ भनिदिनु त, भनिदिनु न।
मेरो मात्रै होइन, त्यो लाखौँ जनताको प्रश्न हो यो। ल के भन्नुहोस् न, मैले तपाईँलाई सोध्दैछु, पहिला तपाईँले प्रश्न बनाउनुहोस्, तपाईँको पार्टीको एमसिसी बारे भिजन के हो त्यसपछि मलाई भन्नुहोस् न त।
होइन, म दिन्छु, म उत्तर दिन्छु, म दिन्छु। एमसिसी कहिले पास भएको सर? एमसिसी कहिले
हजुर
रोशन भन्ने
भित्रिएको
यो सुन्नु न,
व्यक्ति
नेपालमा र कसरी पास
पासमा
कहिले कति बेलाको
भएको?
त्यो बासमा कहिले पास भयो भन्ने कुरामा नजाउँ र
पास भएको त हेर त पहिला।
हुँदैन हुँदैन
तपाईँको पार्टीको
एमसिसी pass
हुँदैन, no no no
अहिलेको एमसिसी बारे धारणा के छ यो
नहुने,
no no no
राखिदिनुहोस् न त, भइगयो त।
ए
एमसिसी
no no no, त्यसो
रोशनजी, मैले
कति बेला पास
होइन।
भनिदिन्छु, मैले
भएको त हेर्नु छैन।
एकछिन एकछिन एकछिन, एमसिसी कहिले भित्रिएको हो?
ल जसले भने भनिदिनुहोस् न त, उहाँले राम्रो बोल्नु भन्नुहोस्।
एमसिसी भित्रिएको कहिले हो?
रोशनजी, त्यतिखेर हाम्रो पार्टी सभापतिले न्युज 24मा कार्यक्रम चलाउनुहुन्थ्यो।
तपाईँको एमसिसी भित्रिएको कहिले हो?
उहाँको कार्यक्रम हेर्नुहोस्, सुन्नुहोस्, अनि स्पष्ट हुन्छ हाम्रो पार्टीको भिजन के रहेछ भन्ने।
हुन्छ। एमसिसी सुन्नु न, एमसिसी यहाँ सुन्नु न,
तपाईँले होइन किन भन्नुहुन्छ? तपाईँले
एकछिन
एमसिसी जहिले भित्रोस् लाल विक्रम सर,
एन्सर गर्नुभएको होइन।
उहाँलाई थाहै छैन मित्र रोशनजी।
लाल विक्रम सर, अरे सर तपाईँहरू यो यस्तै छ त,
तिमी जस्ता ढुङ्गालाई
तपाईँ चाहिँ
तपाईँहरूको कुरालाई चाहिँ तपाईँहरूले
गर्दाखेरि भिजन
विरोधको लागि विरोधमा नअड्किनुहोस्
घुमाएर जेलाई पनि राम्रो
जस्तै ढुङ्गालाई गर्दाखेरि।
के।
ल म दिन्छु, तपाईँलाई उत्तर दिन्छु।
अनि हामीले बोलेको कुरालाई चाहिँ नराम्रो हुन्छ सर।
ल ल म सुन्नुहोस्, म दिन्छु है, म तपाईँलाई उत्तर दिन्छु।
यो मेरो प्रश्न होइन, तपाईँ 3 करोड जनताको प्रश्न हो। नेपालमा कति छ अरे जनसङ्ख्या, त्यतिको प्रश्न हो यो।
ए सुन्नुहोस् न त, अनि सुन्नै सक्नुहुन्न भने के प्यार प्यार गर्नुहुन्छ? सुन्नुहोस् पहिले, म भन्दैछु त।
प्यार प्यार हो, प्यार प्यार तिमी गरेको म गरेको, फेरि मात्रै टेम्पर हाई गरेर बोल्ने होइन है my dear. फेरि
ओ रोशनजी सरजी एकछिन सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् भन्दा तपाईँ प्रश्न गरेपछि
हेलो, तपाईँ कहाँ हुनुहुन्छ मलाई फोन गर्नुहोस्, तपाईँ इटलीको कुरा गर्दै हुनुहुन्छ, म यहीँ छु, मलाई फोन गर्नुहोस्, म भेटेर कुरा गर्छु कि, तर टेम्पर हाई गरेर बोल्ने होइन है my dear sir.
तपाईँलाई किन भेट्नु? तपाईँलाई भेट्नुपर्ने तपाईँ को हो? तपाईँलाई भेट्नुपर्ने तपाईँ को हो?
के अरे तपाईँले किन ठुलो कुरा गरेको
एकछिन सुन्नुहोस् न त, प्रश्न गरेपछि उत्तर सुन्नु न, प्रश्न गरेपछि उत्तर सुन्नुहोस्।
भन्नु नि त, अनि मैले गरेको प्रश्न गलत हुन्छ, यो मेरो तपाईँको ओपिनियन राख्नु पाएन?
अनि सुन्नु न त, म्युट बस्नु न त, म दिन्छु। म्युट बस्नु न त, म दिन्छु।
लु म बस्छु, लु भन्नुहोस् न।
लु बस्नुहोस् न त। ल, राष्ट्रिय स्वतन्त्र पार्टीमा व्यक्तिले यो बारेमा मेरो धारणा यो छ भन्दैन, पार्टीले बोल्छ, पार्टीको केन्द्रले बोल्छ, पार्टी पिलरले बोल्छ है। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा अगाडि एमसिसी पास भएको एक नम्बर। अब सुन्नुहोस् अर्को दोस्रो कुरा, अब राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिले पहिल्यै भनिसक्नु भएको छ एमसिसीका केही बुँदाहरू गलत छन्, ती बुँदाहरूलाई सुधार्नुपर्छ। अब यहाँभन्दा तपाईँहरूलाई के क्लियर गरिदिनु? यदि हर्क एकछिन एकछिन सुनिसक्नु है रोशन सर, एमसिसी तपाईँहरूलाई गलत लाग्यो होला, ल कति साथीहरूलाई गलत लाग्यो, कतिलाई सही लाग्यो, आफ्नो ठाउँमा रह्यो। त्यसो हो भने हर्क सांम्पाङले अनि विदेशबाट कुनै पनि सहयोग चाहिँदैन भने तपाईँको विदेश गएर त्यत्रो पैसा के का लागि उठाएर ल्याएको, के का लागि उठाएर ल्याएको?
त्यो सहयोग त सर हाम्रो बाउबाजेले युकेमा गएर, तपाईँको युकेमा गएर मेहनत र परिश्रम गरेको पैसा छाक काटेर पठाएको पैसा हो त सर, विदेशले दिएको होइन।
किन उहाँले आफ्नै एकछिन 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 सर, एक मिनट सुनिसक्नु न, एकछिन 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 सर, एकछिन रोशन सर, एकछिन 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 एकैछिन सुन्नुहोस् प्लिज।
प्रश्न हुनुहोस् त्यहाँ।
हो। त्यस्तै विदेशबाट कुनै पनि सहयोग आउँछ भने स्वाभाविक रूपमा सहयोग आउँछ, तर त्यो सहयोगलाई कसरी ल्याउने र त्यसका बुँदाहरू के के छन्, ती गलत बुँदाहरूलाई सच्याएर त्यो सहयोगलाई स्वीकार्ने या नस्वीकार्ने भन्ने व्यक्तिले गर्दैन, त्यो राज्यले गर्छ। बुझ्नुभयो नि? राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको हरेक विदेशबाट आउने सहयोगलाई सहर्ष स्वीकार्ने भनेको छैन। ती सहयोगहरूलाई तपाईँको मूल्याङ्कन गरेर त्यसमा भएका बुँदाहरू, त्यसमा गरिएका सम्झौताहरू सही तरिकाले सम्झौता गरिन्छ भने ती सहयोगहरू स्वीकार्न सकिन्छ, गलत तरिकाले आएका सहयोगहरू स्वीकार्न सकिँदैन। बुझ्नुभयो नि? अब हर्क एकछिन सर,
ल ओके, ल तपाईँको एमसिसीको बारे धारणा बुझिहालेँ, तपाईँको पार्टीले तपाईँलाई कसरी सर्कल गरेको छ भन्ने बुझेँ।
म सोध्छु।
र अर्को कुरा, यो अस्तिको दिन सुन्नुहोस्, अस्तिको दिन बालेनको र्यालीमा इन्डियन प्लेटको गाडीमा ब्यानर लगाएर तपाईँको त्यहाँनिर आउँदाखेरि राष्ट्रिय स्वाधीनताको कुरा कसरी त्यहाँनिर राम्रो हो?
ए सर, हामीले त्यसरी सर्कुलर गर्दैनौँ क्या। त्यो त तपाईँहरूले एआईबाट बनाउनु भयो होला नि त, होइन?
राष्ट्रिय स्वतन्त्रको लागि त्यो राम्रो? तपाईँ हामीले प्रत्यक्ष भिडियो आएको छ, एआईले हुन्छ होइन, एआईले हुन्छ।
एआईबाट बनाउनु भयो होला नि त।
ए सर, लाल विक्रम सर, हिजो जस्तो हामीलाई एक बोतल रक्सी किनिदिएर दाजुलाई गएर ठोक भनेर भाइले ठोक्दैन के ब्रदर?
तिमीले आफैले बनाएर पोस्ट गरेको छौ त, एआईबाट बनाएर पोस्ट गरेको हेरेको छैन?
अब हामी धेरै
होइन,
तिमी आफैले बनाएर हालेछौ है,
तपाईँहरूभन्दा धेरै माथि छौँ के, कुरा बुझ्नु भएन?
होइन, कति माथि हुनुहुन्छ देखिसक्यो सर,
लो रोशनजी,
तिमी आफैले बनाएर पोस्ट गरेको छौ,
तपाईँहरूको वेट देखिसकेको छ नि,
वेट देख्नुहुन्छ, वेट त हामी भोलि देखाउँछौँ सर, भोलि
एआईबाट बनाएर अरूलाई दोष दिन्छौ।
हामीले
रोशनजी,
देखाउँछौँ हामी वेट, अझै बाँकी छ धेरै कुरा
तिमीले आफैले बनाएर पोस्ट
रोशनजी मलाई टाइम दिनु
सर, भोलि अझै
छैन।
न, रोशनजी मलाई टाइम दिनु न,
देखाउँछौँ हामी वेट त अझै देखाउँछौँ। तपाईँहरूले अहिले यहाँ तपाईँको साम भेट दण्ड भेट राखेर हर्क सांम्पांगलाई विरोध गर्दै हुनुहुन्छ होइन?
अनि के थियो त तपाईँहरूको वेट त के देखियो भने यहाँ
भोलि तपाईँको भोलि देखाउँछौँ हामी वेट त सर, अझै बाँकी छ, एउटा खतरनाक वेट अझै बाँकी छ, कुरा बुझ्दै हुनुहुन्छ?
मित्र रोशनजी, तपाईँहरूको
रोशनजी म एकछिन, रोशनजी,
तपाईँको खतरनाक वेट जे सुकै भन्नुहोस्, ल ठिकै छ नि त।
के देखियो भने
चुनावमा हर्कबहादुरलाई लिएर 1% मात्रै भोट ल्याउनुहोस् न, त्यही ठुलो कुरो हो।
कस्तो 1%?
नेपालको जनसङ्ख्याको 1% ल तपाईँको लागि चुनौती ल देशभरिमा।
अरे ब्रदर, पूर्व त हाम्रो हो के, पूर्व त हाम्रो हो के, झोले झ्याम्टेहरू भन्दा बाहेक पूर्व हाम्रो हो के,
पूर्व त्यो पूर्व हो कि होइन देखिहाल्छ नि मित्र।
यहाँ नबोल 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 नबोल
पूर्व
हर्कजीले पनि जित्नुहुन्न
नबोल
हाम्रो हो के, पूर्व कुरा बुझ्नु भएन?
कि यो चाहिँ लेखेर राख्नु
रोशनजी, एकछिन,
नबोल नबोल नबोल।
एक सिट पनि आउँदैन कि अर्कोको त।
कसले भन?
एक सिट
लाल विक्रम साहब बोल्छु न म एकछिन,
तिम्रो बाउले भन एक सिट मात्रै आउँदैन भनेर, यसले
0 पोइन्ट हो, पोइन्ट हो। आउँदै
लाल विक्रमजी,
हेरिराख त कति सिट आउँदो रहेछ।
आउँदै आउँदैन।
हर्कले नि जित्दैन
ए भाइ
हर्क भनेर हर्क
भाइ ल,
रोशनजी,
त ढुक्कै खाएर त अनि
मैले भने ल
भने सबैतिर घरमा
रोशनजी म सोध्छु न,
के अरे
101% छ, हर्कले जित्दैन ल।
भन्छ
गरे
यस्तो मुख
के अरे के बोलिस्?
देशको
रोशनजी,
हर्क ढुक्कै 5 सिट एक सिट किन आउन
झार्नु,
छर्काउने त कसको मुला होस्।
हर्केको? के कुरा गरेको?
लाल विक्रमजी,
कि त फेक आइडी नाम के अरे रिप्सना पुन राखेर के बोलिस् तेरी म्याकी?
कहीँ नबोल्नु।
तँ जस्तो
रोशनजी, रोशनजी,
तल झार्नु नि यस्तो
त म्यासला डगी के बोलिस्?
तँ जस्तो त
रोशनजी,
झानु त साले ढुक्कै
फेक आईडी राखेर के बोलिस्? तैँले यहाँनिर जे गर्दा पनि हुन्छ, दिपेन्द्र भाइलाई सोध,
ए हर्केको
रोशनजी,
मेरो बारेमा के बोलिस् डगी, के बोलिस्?
गुखान, हर्केको गुखान जा, हर्केको गुखान जा, हर्केको
रोशनजी,
मोनिटर को छ?
रोशनजी, रोशनजी,
गुखान जा,
मोनिटर को छ?
त्यसरी नबोल्नु
हर्केको गुखान जा साले।
प्लिज साथीहरू कन्ट्रोल गर्नु।
ए गधा, ए खाते,
दिदीबहिनी नबसी सभ्यता नबस्नु फेरि
ओइ ओइ, तेरो छ नि ओइ, त्यो आमा
त्यस्तो नबोल्नु
ओए खाते, ओए खाते जा, हर्केको गुखा जा, ओए खाते,
बलात्कारी, तेरो त्यो फेक आइडी, तेरो मोबाइल नम्बर र इमेल एड्रेस हाम्रो
दिपेन्द्र भाइ,
ए खाते,
अघि
तपाईँ के अरे
मोनिटर को छ?
आइसक्यो, कुरा बुझ्दैछस्?
खाते जा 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 त हर्केको गुखान
त्यही
हाम्रो टिम धेरै एक्टिभ छ, कुरा बुझिस्?
जा। ओए खाते, ए खाते जा जा, हर्केको गुखा जा, ए खाते,
के
त बोल्ने चाहिँ कुन चाहिँ हो भन्दा,
रोशनजी,
हर्केको गुखा जा।
अहिले बोल्ने कुन चाहिँ भन्दा, एकचोटि बोल्दा तेरो मात्र अनुहार देखाउँदा, अरू नबोल्ने, को बोलेको बोल बोल त।
ए ए
रोशनजी, रोशनजी एकछिन नबोल्नु नि तपाईँ,
ए हर्केको गुखान जा जा जा, गइहाल गइहाल, हर्केको गुखा जा जा, खाते जा
तेरीमा साला ठगको, तेरो हत्याराको तेरीमा तेरिस नै
ए त्यसो नबोल्नु
जा,
जा, त
न।
गइहाल गइहाल, ए तेरीमा खाते जा जा, हर्केको गुखा जा।
साला ढोइको नाजा हो तँलाई तेरो घरभित्र।
रोशन साला कुकुर त जा।
ल ठिक छ,
दिपेन्द्रजी एकछिन है, दिपेन्द्रजी मोनिटर को छ?
ल
यस्तो बोल्ने मान्छेलाई किन राखी छोडेको? किन राखी छोडेको?
त्यो नगर्नु। म लाल विक्रमजी, लाल विक्रम सरसँग बोल्छु ल।
हजुर, हुन्छ हुन्छ सर, हुन्छ।
हजुर, म अहिले म
घरमा दिदीबहिनी त होला नि त यार, अलि रिस्पेक्ट गर्नु जान्नुपर्छ नि।
एकछिन, ए पुन बहिनी एकछिन, लाल विक्रमजी, म धरान 16 स्वामी चोकको मान्छे है।
हजुर,
म अहिले कोरियामा छु। मेरो परिवारको भोट त्यस्तै 11-12वटा मेरो आफ्नै परिवारको छ होइन, भोटको मात्रै कुरा गर्दा। र उहाँहरूले मेरो, म अहिले भन्नु अघि भने म हर्कलाई म समर्थन गरिरहेको छ मेरो परिवारले, यति कुरो भनिदिनुहोस् त, मलाई यति बुझाइदिनुहोस् है, मलाई त्यसमा के उ त छैन है। अघि जस्तो मलाई यो कुरो अघि नै म बङ्गिन्छ भनेर मैले म बोल्छु भनेको थिएँ कि त्यो अघिको साथीसँग, रोशनसँग
भन्नु न, भन्नु न।
होइन। मैले परिवारलाई म फोन गरेर यो कुरो भनौँ कि होइन, लु सचिनलाई पो भोट दिनुपर्ने रहेछ, हर्कभन्दा सचिन यो सब्जेक्टले राम्रो रहेछ, यो कुरोले राम्रो रहेछ, र श्रम संस्कृतिभन्दा रासपा यो चिजले चाहिँ अलिक ठिक रहेछ, लु भन्नु मन लाग्यो मलाई होइन।
अँ।
लु भनिदिनुहोस् त, लु मैले बुझेको छुइनँ। त्यो आग्रहपूर्वक गरेर मैले त्यो अर्को नेगेटिभ नसोच्नुहोस् है।
ट्याप ट्याप गर्नु ल, वार्निङ आयो, ट्याप ट्याप गर्नु होला सब भ्युवर्सहरू है। ल ल दाइ बोल्नु।
लु यो कुरोले सचिन, म सचिन ठिक रहेछ, यो किसिमले रासपा ठिक रहेछ, लु यो भोट, यो चोटिको भोट त रासपालाई दिनुपर्छ।
ल हजुरलाई मैले सुधार दिएँ, सचिन होइन सलिन, सचिन होइन सलिन,
विलेन सरले सही कुरा गर्नुभयो होइन, तर सुन्नु न लाल विक्रमजी, तपाईँ रासोपाको सदस्य हो।
सलिन सलिन
मजाले
त्यस भए भोलि रासोपाले गरेको अनुसार जनताले भोट दिने, तर रासोपाले केही गर्न सकेन र जनताले दुःख पाए तपाईँलाई ठोक्न पाइन्छ कि पाइन्न?
मलाई होइन नेता, मलाई पनि नेतालाई पनि ठोक्न पाइन्छ।
तपाईँलाई
ठोक्ने
त्यसको राइट एकछिन एकछिन एकछिन
नठोक्ने भए तपाईँ किन यहाँ ज्ञान पेल्नुपर्छ त? जनतालाई आफैले सोच अनुसारले रोज्न दिनु नि त।
एकछिन
त्यस भए तपाईँ भगवान्
लु
एकछिन एकछिन
बनेर
मैले भने त, मैले उहाँलाई लाल विक्रमजीलाई सोधेँ, यो
होइन होइन एकछिन एकछिन, म अझ उहाँको कुरालाई प्रश्न बनाइदिन्छु हाम्रो शिवजीलाई।
नै तपाईँको आज जसको जनता नेताहरूको घर जल्यो नि, भोलि तपाईँको घर जलाउन पाइन्छ कि पाइँदैन भन्नुहोस्?
शिवजी मजाले खुले
है नि? हो,
कस्तो
एकछिन है, एकछिन, यो
त्यसमा ठेक्का लिनु नि त।
नेगेटिभिटीमा
फेरि
अङ्कल शिव सरलाई
अब सुन्नुहोस्,
गएको, कस्तो नेगेटिभिटीमा गएको।
अनि तपाईँले अहिले शेरबहादुर प्रचण्डका समर्थकहरूलाई रोज्नु भएको हो?
तपाईँलाई म दिन्छु, तपाईँलाई म भन्छु सर, एकछिन सुन्नु है, एक मिनट सुनिदिनु प्लिज, एक मिनट सुनिदिनु।
मेरो प्रश्न आओस् न हो, मेरो उत्तर
तपाईँको एकछिन सर, यता आयो, म यताको दिइहाल्छु। ल सुन्नुहोस् है, हामीले कसैलाई घरमा गएर पैसा दिएर कसैलाई जबरजस्ती बोकेर लगेर भोट हालेका छैनौँ है। एकछिन एउटा कुरो क्लियर हुनु, हामीले के गरेका छौँ भने आग्रह, एकछिन एकछिन सर, म हजुरको पनि दिन्छु।
मलाई दिनुभएको उत्तर
हामीले के गरेका छौँ भने एकपल्ट हामी यो देश बनाउन भनेर आएका छौँ। यदि तपाईँहरूले इच्छा चाहना र भित्रदेखि विश्वास आशा र भरोसा गर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोस्।
एउटा कुरा भनौँ, देश बनाउनु छ भने तपाईँ आफूहरू नैतिकताको राजनीति गर्नुहोस् होइन, देश भ्रष्टाचार नगर्नुहोस्, आफै बन्छ क्या।
एकछिन एकछिन एकछिन, अनि के चाहिँ भयो सर? अनैतिक चाहिँ के भयो?
देश बनाउने भनेको जनताले हो।
अनैतिक चाहिँ के भयो?
जनतालाई जबसम्म सही।
हो, अनि खोइ त आजसम्म जनता कुन चाहिँ जनताले देश बनायो?
अराजकता एउटा अग्रजले के बुझाछ भनी नबुझ्ने अराजकता। लाल विक्रम दाई अभियानमा त्यहाँ आदरणीय दाईले राम्रो कुरा छ, बुद्धि सिक्नुपर्छ होला नि। अराजकता अरा ठाडो प्रश्न गरेर उहाँलाई जितेर के गर्ने? के को घर जल्ने? उहाँ पनि देश बन्छ, जेन्जीको रगतलाई न्याय दिन सक्छु कि भनेर आएको हो, त्यही भएर त उहाँ लागिराख्नु भएको छ अब कुरोमा।
ठिक छ। यहाँ हाम्रो धरान 16को साथीले के भन्नुभएको थियो भन्नु त सर?
मैले भने के अरे सलिन भन्दा हर्क राम्रो र श्रम संस्कृति भन्दा रासपा ठिक रहेछ हौ यतापट्टि भन्नु पाऊँ म अहिले। तपाईँले मलाई दिनुहोस् त, कसरी सम्झाउनुहुन्छ?
ल हजुरलाई म एउटा कुरा के भन्छु भने हामी श्रम संस्कृति पार्टीलाई हामी गाली गर्दैनौँ, सबैलाई सम्मान गर्छौँ सबैभन्दा पहिले होइन। यो देशमा हामीले अहिले पनि हामी केपी ओलीलाई पनि गाली गर्दैनौँ होइन, कुलमान घिसिङलाई पनि गाली गर्दैनौँ, हामी तपाईँको शेरबहादुर देउवालाई पनि गाली गर्दैनौँ। किन गर्दैनौँ भने हामी व्यक्तिलाई गाली गर्दैनौँ, तर व्यक्तिको बेहोरालाई चाहिँ गाली गर्छौँ। फेरि बेहोरालाई केपी ओली स्वयं केपी ओलीको अनुहारलाई गाली गरेको होइन, तर केपी ओलीको बेहोरालाई चाहिँ गाली गरेको हो मित्र है। पहिलो कुरा।
पुरानो भन्दा हामी यो एजेन्डामा अलिकति राम्रो छौँ भन्ने देखाइदिनु न।
एकछिन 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 एकछिन, म आउँदैछु, आउन दिनु न, आउन दिनु न, त्यो लाइनमा आउन दिनु न होइन। एउटा तपाईँले अघि नाम कन्फ्युज हुनुभएछ।